फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज के को विषयमा मैले चाहिँ भन्दैछु भनेदेखि तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले सबै कुरा डिटेलले बुझ्नुहुन्छ र थाहा पाउनुहुन्छ है त। म के को विषयमा कुरा गर्छु नि, बालेन शाह र रविको बारेमा थोरै विषयमा चाहिँ कुरा गर्दैछु है त। बालेन शाहलाई चाहिँ विदेशी शक्तिले चाहिँ चलपल गर्नु लाग्यो यताउति भन्छ, विदेशी शक्तिले चाहिँ बालेन शाहलाई चलाउनु कोसिस गरेको थियो, तर बालेन शाहले विदेशी शक्तिले भनेको मानेन। किनभने यो नेपाल भने हाम्रो जन्मभूमि हो, तिमीहरूले भनेको हामीले किन माने, हाम्रो देशमा हामीले बनाउनु हो, तिमीहरूले बनाउनु होइन हाम्रो देशमा भनेर बालेन शाहले नमानेपछि चाहिँ अनि तपाईँको केपी ओली अनि त्यस्तै तपाईँको प्रचण्ड अनि तपाईँको पुष्पकमल दाहाल प्रचण्ड भइहाल्यो, अनि तपाईँको शेरबहादुर देउवा तै अलिकति डरायो क्या, उनीहरू त विदेशीले भनेको मान्थ्यो होइन, किनभने जे भन्यो त्यही मान्थ्यो क्या। त्यस कारणले गर्दा नेपालमा अहिलेसम्म चाहिँ ठुल्ठुलो गार्मेन्ट बन्द हुने, ठुल्ठुलो याक चुरोट कारखाना बन्द हुने, वीरगन्जको चिनी मिल बन्द, यस्तो किसिमको भएको थियो नि त्यो गिरिजाको पालदेखि। उनीहरूले विदेशीले भने मान्ने हो क्या, काङ्ग्रेस एमाले माओवादी भनेको। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विदेशीले भनेको मान्ने होइन क्या। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ जनताले भनेको मान्ने, जनतालाई कसरी चाहिँ एकदमै राम्रो गर्ने, देशलाई कसरी राम्रो गर्ने, आफ्नो जनतालाई कसरी धेरै चाहिँ धनी बनाउने, आफ्नो नेपाललाई धनी बनाउने, जनतालाई रोजगारी दिने र फ्रीमा शिक्षा दिने, फ्रीमा चाहिँ भनौँ न स्वास्थ्य फ्रीमा दिने, त्यो बालेन सरकारको योजना हो यो। र यसमा के चाहिँ मैले चाहिँ डिटेलली बुझ्यो भनेदेखि बालेन शाह भनेको बिजुलीको नाङ्गो तार हो। बालेन शाह कोहीसम्म नि डराउँदैन, न विदेशी शक्तिसम्म, न काङ्ग्रेस एमाले माओवादी कोहीसम्म नि झुक्दैन। बालेन शाह भनेको यस्तो लिडर हो कि जो महेन्द्र राजा हुनुहुन्छ नि, पहिले हुनुहुन्थ्यो पहिले, हो त्यस्तै हो क्या बालेन शाहले। बालेन शाह कोहीसम्म डराउँदैन र सबले भन्ने गर्छ कि बालेन शाह नि महेन्द्र राजाकै नै भनौँ न फलो गर्छ, त्यस्तै लुगा लाउँछ, त्यस्तै नै फलो गर्छ, कोहीसम्म त्यस्तो धेरै बोल्दैन र काम गरेर देखाउँछ भनेर त्यो जनताहरूले पनि भनिरहन्छ र मिडियाकर्ताहरूले पनि भनिरहने कुरै हो यो त होइन। र के भन्नु चाहन्छु भनेदेखि यसमा रविले भरपुर साथ दिएको छ बालेन शाहलाई, किनभने रविले साथ नदिए भए पनि अहिलेसम्म बालेन सरकारको जुन सरकार छ बालेन शाह यहाँसम्म आउँथेन होला सायद। र रविले धेरै नै साथ दियो बालेन शाहलाई, किनभने रवि भनेको बालेन शाहको लागि साँच्चीकै नै जेठो, आफ्नै दाइ नभए पनि रगतको नाता नभए पनि भावनाको नाता यसमा छ क्या। त्यस कारणले गर्दाखेरि उसले भन्यो कि बालेनले के भनेको छ रविले भनेदेखि आमालाई फोटोमा हेरेर भन्यो कि बालेन शाहले साँच्चीकै देश बनाउँछ आमा, टेन्सन नलिनु भन्दै स्वास्नीलाई अँगालो मारेर बालेन शाहलाई चाहिँ रविले भनेको थियो कि थिएन हो। त्यस कारणले गर्दाखेरि देश बालेन शाहले बनाउँछ, टेन्सन मान्नु पर्दैन। भर्खरै 3 महिना पुगेको छ, 100 दिन लगभग लगभग पुगेको छ भन्नु न होइन। र के के योजना तपाईँलाई सबैलाई थाहा नै छ, के के योजना पुरा भएको छ। र अब फेरि पनि बालेन शाहले नयाँ नयाँ देश यस्तो विकसित हुन्छ कि हाम्रो नेपाल यस्तो विकसित हुन्छ कि हाम्रो नेपाल विकसित मात्रै होइन, हाम्रो नेपाल विश्वमा चिनिन्छ बालेन शाहको नाममा। साथीहरू, एउटा यस्तो बालेन शाह भनेको एउटा मजबुत पिल्लर हो कि नेपालको मजबुत एउटा खम्बा हो कि जो हतपत न विदेशीले हल्लाउन सक्छ न काङ्ग्रेस एमाले माओवादीले नै हल्लाउन सक्छ। तपाईँलाई कस्तो लाग्छ जुन किसिमले अहिले हरकत गरेको छ नि काङ्ग्रेस एमाले माओवादीले उचाल्ने पछार्ने, बालेन शाहलाई एउटा गल्ती गर्छ र यसलाई राजीनामा दिनुपर्छ भन्ने माग जुन किसिमको भइरहेको छ नि, उनीहरूलाई थाहा छ कि बालेन शाहले राम्रो काम गर्दै गयो भने काङ्ग्रेस एमाले माओवादी सधैँको लागि पतन हुन्छ भन्ने र उनीहरूलाई लाग्छ। त्यस कारणले गर्दा प्रचण्डले चाहिँ अलिक चढाइ बढाइ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मैले पहिलादेखि सपोर्ट गरेको, अहिले पनि सपोर्ट गर्छु, मलाई राम्रो लाग्छ भनेर उसले किन त्यसरी भनेको भने उसलाई डर पनि छ कि आफ्नो यत्रो वर्षको करियर, यत्रो वर्षको राजनीति न पतन त हुने होइन मेरो भनेर क्या। जनताहरू अहिले चाहेको छ यङ लिडर जो धेरै नबोल्ने र काम गर्ने नेता चाहेको छ। कतिले भनेको छ बालेन शाहलाई, बालेन शाह लुसिफर हो, बालेन शाहले देश बेच्छ ह्यान त्यान, त्यो एउटा आफ्नो भ्युज पाउनुको लागि भन्ने हो। र बालेन शाहले न देश बेच्छ न केही गर्छ। बालेन शाहले भनेको आफ्नो देशलाई चाहिँ कसरी बलियो गर्ने र धेरै नबोलिकन थोरै बोलेर चाहिँ काम अगाडि बढाए हुने क्या। जस्तै सुकुम्बासीलाई जुन किसिमको व्यवस्थित गरेर राख्नुभएको छ उहाँले होइन, अब लाल पूर्जा पनि चाँडै नै दिइसकेको पनि छ कतिलाई। र अर्को एउटा कुरा पनि छ, बालेन शाह जुन प्रधानमन्त्री भयो नि, बालेन शाहले भनेको नि घरमै पासपोर्ट आउने।
अब तपाईँको एक महिना नभइकन तपाईँले पासपोर्ट फर्म भर्नु, पासपोर्टको लागि एप्लाई गर्नुहोस्, पासपोर्ट तपाईँको ठेगाना राख्नु घरमै आउँछ। त्यो पहिला आउँथ्यो पासपोर्ट घरमै आउने, लाइसेन्स घरमै आउने, यो नियम कानुन बालेन सरकारले बनाएको छ। पहिलेको भ्रष्टाचार नेताहरूले के गर्यो त? केही गरेन, खालि पैसा खाने, धेरैभन्दा धेरै पैसा स्विजरल्यान्डमा राख्ने र घरभरि करोडौँ अरबौँ पैसा राख्ने, अरबौँ अरबौँ पैसा राख्ने यस्तो नेताहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, यिनीहरूलाई छानबिन गर्नु पर्यो क्या, बालेन शाहले छानबिन गर्नु पर्यो, पुरा छानबिन गर्नु पर्यो। यिनीहरूको सोच के छ, आम्दानी के छ, कसरी पैसा कमाइरहेको छ, पहिला कस्तो पाराले आएको थियो पिटपिटे चप्पलले, अहिले यिनीहरूबाट गाडी बङ्गला घर कसरी भयो, करोडौँ अरबौँ पैसा कसरी भयो भने देशलाई खोक्रो पारेर देशलाई कल कारखाना मिल फ्याक्ट्रीहरू सुकाउनुमा यो नेताहरूको हात छ, काङ्ग्रेस एमाले माओवादीको हात छ। त्यस कारण यिनीहरूलाई छानबिन गरेर यिनीहरूलाई चाँडैभन्दा चाँडै यिनीहरूलाई कारवाही गर्नु पर्यो भन्छु म त। तपाईँलाई कस्तो लाग्छ साथी कमेन्ट गर्नु होला, किन यिनीहरूलाई कारवाही गर्नै पर्छ कि चाँडैभन्दा चाँडै, किनभने यिनीहरूले यति पैसा भ्रष्टाचार गरेको छ नि, यति पैसा भ्रष्टाचार गरेको छ, यो पैसा ल्यायो भने नेपाल मजाले, नेपालको अर्थतन्त्र धानिन्छ मजाले। यो पैसा ल्यायो भने ठुलो तपाईँको कल कारखाना खोल्नु सक्नुहुन्छ, ठुलो गार्मेन्ट खोल्नु सक्नुहुन्छ र भनौँ जति पनि विदेशमा जाने चाहिँ हाम्रो युवाहरू दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ रोजगारी चाहिँ दिलाउनु सक्छ बालेन शाहले चाह्यो भने। र यसमा सुदन गुरुङले चाहिँ यिनीहरूलाई सबैलाई समात्नु चाहिँ पर्यो, चाँडैभन्दा चाँडै कारवाही गर्नु पर्यो यिनीहरूलाई, नत्र भए यिनीहरू अलिकति मात्रै सुइको पायो भने पनि भाग्छ क्या, अलिकति मात्रै सुइको पायो भने पनि भाग्छ। किनभने अहिले पनि ठाउँ ठाउँमा काङ्ग्रेस एमाले कोही मान्छे छ। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि यिनीहरूलाई चाँडोभन्दा चाँडै छानबिन गरेर समात्नुपर्छ र यिनीहरूको पैसाले चाहिँ नेपालमा ठुल्ठुलो जस्तै गार्मेन्ट भइहाल्यो होइन, कल कारखाना भइहाल्यो, ठुल्ठुलो उद्योगहरूमा लगानी गर्ने, कृषिहरूमा लगानी गर्नु मजाले पुग्छ। त्यस कारणले गर्दाखेरि म भन्छु कि फेरि पनि साथीहरू होइन, तपाईँलाई कस्तो लाग्यो कमेन्ट म्यासेज गर्नुहोला। मैले चित्त नबुझेको कुरा भनेको हो, तपाईँले पनि चित्त नबुझेको कुरा तपाईँले भन्नु सक्नुहुन्छ र कमेन्ट म्यासेज गर्नुहोला। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। जहिले पनि भनौँ न, जसले राम्रो काम गर्छ उसको चाहिँ म चाहिँ भिडियो बनाउँछ, जसले नराम्रो काम गर्छ उसको चाहिँ म गाली गर्छु। किनभने यो देशलाई काङ्ग्रेस एमाले माओवादीले यति खोक्रो पारेको देशलाई बालेन शाहले बिस्तारै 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 टाल्नु कोसिस गरिरहेको छ। किनभने जुन जोगी आयो नि कानै चिरेको भन्थ्यो, तर बालेन शाह त्यस्तो होइन। बालेन शाह भनेको चाहिँ सबैजनाको दिलको ढुकढुकी, सबैजना जनताको मुटु हो। किनभने सबैजनाले नै विश्वास गरेर चाहिँ बालेन शाहले के गर्छ भनेर सबैजनाले त्यही एउटा भरोसा गरेर बालेन शाहलाई भोट दिएको छ। त्यो भरोसा त टुट्ने छैन र काम बालेन शाहले निरन्तर दिइरहेछ कामको लागि। 5 वर्षको सरकार हो, हेर्नु होला बालेन शाहले के के काम गर्दैछ। र मेरो भिडियोमा नि च्यानललाई सब्सक्राइब गर्नु, अपडेट दिनु होला यस्तै भिडियो तपाईँ हेर्नुको लागि र बुझ्नुको लागि भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु साथीहरू, बाई बाई। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला है साथीहरू।